हेलो, नमस्ते सबैजनालाई। आज फेरि हामी अर्को क्वेसन गर्दैछौँ क्यास फ्लो स्टेटमेन्टको है। र म फेरि पनि भन्छु तपाईहरुलाई, क्यास फ्लो स्टेटमेन्ट गर्नलाई चाहिँ हामीलाई फर्मेट थाहै हुनुपर्छ है। र हामीलाई चाहिँ कुन चाहिँ एड गर्नुपर्ने हुन्छ र कुन चाहिँ लेस गर्नुपर्ने हुन्छ भनेर चाहिँ थाहा हुनुपर्छ है। म एकचोटि फेरि दोहोऱ्याइदिएँ है। जस्तै करेन्ट एसेट्स इन्क्रिज भयो भने, करेन्ट एसेट्स इन्क्रिज भयो भने हाम्रो के हुन्छ? क्यास आउटफ्लो हुन्छ है, माइनसमा हुन्छ। त्यसै करेन्ट एसेट्स घट्यो भने अमाउन्ट प्लसमा हुन्छ। करेन्ट लायबिलिटिज इन्क्रिज भयो भने हाम्रो अमाउन्ट प्लसमा हुन्छ है। करेन्ट लायबिलिटिज डिक्रिज भयो भने हाम्रो अमाउन्ट माइनसमा हुन्छ। त्यस्तै एक्सपेन्सेसहरू है, एक्सपेन्सेसहरू भयो भने माइनसमा, इन्कम भयो भने प्लसमा, र अर्कै जस्तै इस्यु भयो भने प्लसमा, रिडेम्पसन भयो भने माइनसमा। है, भन्न खोजेको यदि पैसा आइरहेछ भने प्लसमा हुन्छ, पैसा गइरहेछ भने त्यो माइनसमा हुन्छ है। यति मात्र याद राख्नु पर्यो। र अर्को त्यसपछि हेडिङ्सहरू दुई चारचोटि लेख्नुहोस्। तपाईँलाई मैले सर्ट फर्मेट पनि बताइदिएको छ हैन, कसरी गर्ने भनेर अर्को भिडियोमा छ, फर्स्ट भिडियोमा पार्ट 1 मा है। ल, अब हामी सुरु गर्छौँ। र क्यास फ्लोको फर्मेट हाम्रो यस प्रकारको छ। आज हामी क्वेसन 2070 सेडीको क्वेसन गर्नेछौँ है। सुरुमा चाहिँ हामीलाई चाहिँ हेडिङ आउँछ, के आउँछ? Cash flow from operating activities लेखौँ, क्यास फ्लो एक्टिभिटिज। यसको पनि सब हेडिङ छ हैन, के छ भन्दाखेरि cash collection from sales and debtors, cash collection from sales and debtors है। यति गरिसकेपछि हामीले के खोज्नुपर्ने हुन्छ? सुरुमा सेल्स खोज्नुपर्छ है। भन्छ क्वेसन गर्नु अगाडि हामीलाई चाहिँ फर्मेट थाहा भएकै हुनुपर्छ। अब जस्तै अब क्वेसन हेर्दैछौँ हामी, हेर्नुहोस् क्वेसनमा के के दियो क्वेसनले। The income statement and other information of a company for the year 2068 is given below हैन। क्वेसन तपाईँले दुई टाइपको हुनसक्छ, एउटा ब्यालेन्स सिटवाला क्वेसन, ब्यालेन्स सिट पनि दिएको हुन्छ हैन, एडिसनल इन्फर्मेसन दिएको हुन्छ, र अर्को चाहिँ इन्कम स्टेटमेन्ट पनि दिएको हुनसक्छ, ब्यालेन्स सिट पनि दिएको हुन्छ र एडिसनल पनि दिएको हुन्छ है। यसमा चाहिँ तिनवटा दिएको छ, एडिसनल पनि दिएको छ हैन, यहाँ एडिसनल दिएको छ, अर्को इन्कम स्टेटमेन्ट दिएको छ, यहाँ तल चाहिँ ब्यालेन्स सिट दिएको छ। अब चाहिँ यहाँ चाहिँ छुट्याएर दिएको छैन कुन चाहिँ एसेट्स हो कुन चाहिँ लायबिलिटिज हो भनेर, यहाँ चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ है। ल अब सुरु गरौँ। जस्तै इन्कम स्टेटमेन्टमा के हुन्छ? सेल्स दिएको हुन्छ, भन्न खोजेको इन्कम हुन्छ कि त एक्सपेन्सेस हुन्छ इन्कम स्टेटमेन्टमा है। ब्यालेन्स सिटमा एसेट्स र लायबिलिटिज हुन्छ, अनि अर्को एडिसनलमा एक दुईवटा कुराहरू दिएको हुन्छ। अब जस्तै अब सेल्स खोज्नु पर्यो, सेल्स इन्कम स्टेटमेन्ट दिएको हुन्छ है, थाहा छैन भने इन्कम स्टेटमेन्ट दिएको हुन्छ। यहाँ सेल्स रेभेन्यू भनेर दिएको छ, 8 लाख दिएको छ, हामी यो 8 लाख लेख्छौँ। सेल्स गऱ्यो भने पैसा आउँछ प्लसमा। अब यसभित्र पर्ने करेन्ट एसेट्स के हो त है, याद छैन भने यहीँ पनि लेखेर हुन्छ डेप्टर्स भनेर। त्यसो भए डेप्टर्स खोज्ने है, डेप्टर्स खोज्ने। ल यहाँ डेप्टर्स दिइरहेछ, यहाँ तेस्रो नम्बरमा डेप्टर्स 1 लाख, 1 लाखबाट के भएको छ 70,000 भन्न खोजेको डिक्रिज भइरहेछ। त्यसो भए decrease in debtors, decrease in debtors, debtors 1 लाखबाट 70,000 भएको छ, त्यसो भए 30,000ले डिक्रिज भएको छ। र एसेट्स, करेन्ट एसेट्स डिक्रिज भयो भने प्लसमा हुन्छ। अब यसभित्र पर्ने करेन्ट एसेट्स अरू के हो त? अकाउन्ट रिसिभेबल्स, बिल्स रिसिभेबल्स हैन, के यिनीहरू दिएको छ? यसो खोज्दाखेरि यिनीहरू दिएको छैन है। अब यसभित्र पर्ने करेन्ट लायबिलिटिज के त? यसभित्र पर्ने करेन्ट लायबिलिटिज हो Provision for doubtful debts, त्यो पनि यहाँ हेर्नुहोस् दिएको छ छैन है, र एडिसनल इन्फर्मेसन दिँदैन। त्यसपछि अब यसमा चाहिँ यति नै भयो। यसलाई चाहिँ टोटल गरिदिने हो 8,30,000। अब अर्को हेडिङमा cash paid to creditors or suppliers। यसभित्र सबसे पहिले हामीले खोज्नुपर्ने हो cost of goods sold। Cost of goods sold यो इन्कम स्टेटमेन्ट दिएको हुन्छ है। ल, इन्कम स्टेटमेन्टमा हेर्नुहोस्, यहाँ कस्ट अफ गुड्स सोल्ड दिएको छ, 5 लाख दिइरहेछ है, 5 लाख लेख्नु पर्यो। र कस्ट अफ गुड्स सोल्ड जहिले पनि माइनसमा, किनकि यो खर्च हो। अब यसभित्र पर्ने करेन्ट एसेट्स के त? यसभित्र पर्ने करेन्ट एसेट्स हो इन्भेन्ट्री है। इन्भेन्ट्रीलाई स्टक पनि भनिन्छ, स्टकलाई इन्भेन्ट्री पनि भनिन्छ। ल, त्यसो भए यहाँ हेर्नुहोस्, इक्विपमेन्ट यहाँ डेप्टर्स पछि इन्भेन्ट्री दिएको छ है। इन्भेन्ट्री 80,000 टु 1 लाख भन्न खोजेको इन्क्रिज भएको छ, लेखिहाल्ने हो increase in inventory, increase in inventory 80,000बाट 1 लाख भएको छ, भन्न खोजेको 20,000ले इन्क्रिज भएको छ र एसेट्स इन्क्रिज भयो भने माइनसमा। अब यसभित्र पर्ने अरू कुनै करेन्ट एसेट्स छैन है, यो एउटा मात्र करेन्ट एसेट्स हो है इन्भेन्ट्री, जुन चाहिँ यो हेडिङभित्र पर्छ। र अर्को चाहिँ अब के खोज्नु पर्यो? लायबिलिटिज। लायबिलिटिज खोज्दाखेरि यहीँ टाउकैमा दिएको छ होइन, क्रेडिटर्स भनेर। क्रेडिटर्स खोज्नुहोस्, अकाउन्ट पेबल्स, बिल्स पेबल्स खोज्नु, यिनीहरू एउटै हो। अब यसो खोज्दाखेरि यहाँ खोज्नुहोस् ब्यालेन्स सिटमा है, क्रेडिटर्स भनेर दिएको छ है। क्रेडिटर्स भनेर 80,000बाट 1,05,000 भएको छ, 80,000बाट 1,05,000 भएको छ भनेको इन्क्रिज भएको छ 15,000ले, 15,000ले, सरी 80,000बाट 1,05,000 भएको छ भन्न खोजेको 25,000ले बढेको छ। Increase in creditors, increase in creditors, creditors कतिले इन्क्रिज भएको छ? 25,000ले इन्क्रिज भएको छ हो। अब अरू के खोज्ने हो करेन्ट लायबिलिटिजमा? बिल्स पेबल्स, एकाउन्ट पेबल्स, के यिनीहरू छ त? छैन नि, कहीँ पनि छैन है। छैन भने सकियो, अरू खोजिराख्ने होइन, हामीलाई थाहा हुनुपर्छ यसमा चाहिँ के पर्छ है। बाथरुममा चाहिँ जस्तै कि घर बनाउँदाखेरि होइन, बाथरुममा चाहिँ कुन कुन सामान फिट हुन्छ त्यो चाहिँ बाथरुमको लागि हुन्छ है। किचनको सामान किचनमा हुन्छ है। एकदम नराम्रो इक्जाम्पल हो, तैपनि चाहिँ दिइरहेको छु। बेडरुमको सामान है, बेडरुमको सामान बेडरुममै हुनुपर्छ है, त्यो चाहिँ हामीलाई थाहा हुनुपर्छ कुन सामान कहाँ राख्ने भनेर। त्यस्तै यहाँ पनि है, के कुरा चाहिँ कहाँ हुन्छ भनेर हामीले पहिल्यै थाहा हुनुपर्छ अनि टक्क टक्क हामीले टिपेर चाहिँ राख्ने हो, अरू केही पनि गर्नु पर्दैन। अब यति गरिसकेपछि फेरि यसलाई बन्द गर्ने है। कति हुन्छ? 4,95,000 हुन्छ माइनसमा, 4,95,000 माइनसमा। अब तेस्रोमा यसको अर्को हेडिङ के हो? Cash paid to employees and for other expenses। अब यसभित्र पर्ने खर्चहरू है, यसभित्र पर्ने खर्चहरू सबभन्दा पहिले एडिसनलमा खोज्नु होला। डाइरेक्ट गएर एडिसनलमा नभए इन्कम स्टेटमेन्टमा कहाँ छ? जस्तै अब इन्कम स्टेटमेन्टमा सुरुमा हेरौँ, यहाँ के दिएको छ? एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दिएको छ है, एउटा यो जान्छ। इन्ट्रेस्ट अन डिभेन्चर यो त आफ्नो घरमा जान्छ। प्रिमियम अन डिभेन्चर रिडेम्सन यो पनि आफ्नै ठाउँमा जान्छ। त्यसपछि डिप्रिसिएसन इक्विपमेन्ट दिएको छ, यहाँ दिएको छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यो चाहिँ आउँछ है। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति दिएको छ? 1,60,000 दिएको छ है, यो चाहिँ आउँछ, लेखिहालौँ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दियो 1,60,000।
अब एडिसनलमा हेर्नुहोस् अरू केही खर्चहरू दिएको छ कि नै भनेर। ल, यसो हेर्दाखेरि एडिसनलमा equipment sold for 55,000 and purchase rupees 250 during the current year. अर्को dividend of rupees 70 paid during the current year भनेपछि केही पनि दिएको छैन। अब यसभित्र पर्ने करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज खोज्नु पर्यो है। यसभित्र पर्ने करेन्ट एसेट्स भनेको प्रिपेड एक्सपेन्सेस हो है, र करेन्ट लायबिलिटिज भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो। त्यसो भए है के दिएको छ त? अब हेर्दाखेरि यसो हेर्दाखेरि प्रिपेड खोज्ने, प्रिपेड करेन्ट एसेट्समा प्रिपेड एक्सपेन्सेस छैन है। आउटस्ट्यान्डिङ एक्सपेन्सेस यहाँ दिएको छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर हो, यो चाहिँ यहाँ पर्छ। के भएको छ त? आउटस्ट्यान्डिङ एक्सपेन्सेस डिक्रिज भएको छ, 5,000 ले चाहिँ डिक्रिज भएको छ, 15,000 र 10,000 दिएको छ, डिक्रिज भएको छ। त्यसो भए लेख्ने हो decrease in outstanding expenses, outstanding expenses कतिले डिक्रिज भएको छ? 5,000 ले। र करेन्ट लायबिलिटिज डिक्रिज भयो भने अमाउन्ट माइनसमा, अरू के पनि नखोज्ने, सक्यो। यसो जोड्दाखेरि कति हुने रहेछ? 165, 165। अर्को अब 4 नम्बरमा cash paid for interest and taxes. अब इन्ट्रेस्टहरू खोज्दाखेरि इन्कम स्टेटमेन्टमा खोज्नुहोस्, इन्कम स्टेटमेन्टमा दिएको हुनसक्छ हैन, दिन्छ नै त्यहाँ। हामीले एडिसनल पनि हेरिसक्यौँ, खर्चहरू दिएको छैन त्यहाँ, पर्चेजको कुरा मात्र गरेको छ र डिभिडेन्डको। त्यसो भए अब चाहिँ इन्ट्रेस्ट हेर्नुहोस् है, इन्ट्रेस्ट अन डिभेन्चर भनेर दिएको छ हो, इन्ट्रेस्ट अन डिभेन्चर भनेर दिएको छ वा इन्ट्रेस्ट मात्र दिएको हुन्छ, एउटै हो। इन्ट्रेस्ट अन डिभेन्चर भनेर कति दियो? 15,000 दिएको छ, यो चाहिँ आउँछ इन्ट्रेस्ट अन डिभेन्चर भनेर। इन्ट्रेस्ट अन डिभेन्चर भनेर 15,000 खर्च हो माइनसमा। त्यसपछि cash paid for interest and tax. अब ट्याक्सेस खोज्ने, ट्याक्स तिरेको छ कि नै भनेर। ल यसो यही खोज्नुहोस्, ट्याक्स दिएको छैन, नेट प्रफिट बिफोर ट्याक्स हो दिएको छैन, हाम्रो एडिसनलमा पनि ट्याक्स पेड भनेर कहीँ पनि दिएको छैन। त्यसपछि अब यसभित्र पर्ने करेन्ट एसेट्स, करेन्ट एसेट्स त दिएकै हुँदैन हैन, नखोजे नै हुन्छ। यदि दिएको छ भने पनि प्रिपेड इन्ट्रेस्ट भनेर दिएको हुनुहुन्छ, प्रिपेड ट्याक्स भनेर, तर यहाँ दिएको छैन। अब करेन्ट लायबिलिटिज दिन सक्छ कहिलेकाहीँ है, करेन्ट लायबिलिटिजमा पर्ने भनेको प्रोभिजन फर ट्याक्स हो, तर यहाँ दिइरहेछ हेर्नुहोस्, प्रोभिजन फर ट्याक्स दिइरहेछ है, 40,000 50,000 दिएको छ। त्यसो भए प्रोभिजन फर ट्याक्स के भएको छ? इन्क्रिज भएको छ। त्यसो भए लेख्ने हो इन्क्रिज इन प्रोभिजन ट्याक्स भनेर, increase in provision for tax. कतिले इन्क्रिज भएको छ? 5,000 ले हो, होइन 10,000 ले, 10,000 ले इन्क्रिज भएको छ। र इन्क्रिज भयो भने केमा आउँछ? अमाउन्ट प्लसमा आउँछ है, लायबिलिटिज इन्क्रिज भयो भने प्लसमा। अब यति गरिसकेपछि 5 नम्बरको हेडिङ एकदम कमै हुन्छ हैन, एक्स्ट्रा अर्डिनरी आइटम्स हो र त्यसलाई चाहिँ के हुनुपर्छ? ब्याङ्क ओभरड्राफ्ट, तर यहाँ छैन है, छैन भने हामी लेखिनौँ। यति गरिसकेपछि अब के निकाल्नु पर्यो? एन्सर निकाल्नु पर्यो। Net cash flow from operating activities कसरी निकाल्ने? 1 को एन्सर, 2 को एन्सर प्लस 3 को एन्सर प्लस 4 को एन्सर गरेर हाम्रो एन्सर आउँछ। यहाँ कति आउँछ भन्दाखेरि 830, 495, यो माइनसमा यसरी मिस्टेक हुनसक्छ है, चेक गर्नुहोस्। अब यो दुइटालाई एडलेस गरेपछि माइनस 5,000 हुन्छ हैन, माइनस 5,000 हुन्छ। अनि अब चाहिँ एडलेस गरेर कति हुने हो त भन्दाखेरि 165, 165,000, 1,55,000 हुन्छ, जुन कि प्लसमा आउँछ।
अब यति गरिसकेपछि अर्को बी नम्बरको activities, cash flow from investing activities। Investing activities यिनीहरू त केही पनि छैन। मेन भनेको हाम्रो cash flow from operating activities हो। इन्भेस्टिङ एक्टिभिटिज भित्र के चाहिँ पर्छ? फिक्स एसेट्स पर्छ, जुन कि एडिसनलमा दिइरहेको हुन्छ है, इन्कम स्टेटमेन्टमा पनि दिन सक्छ। अब सिधै गएर हेर्नुहोस्, एडिसनलमा इक्विपमेन्ट सोल्ड भनेर दिएको छ 55, यही हुन्छ। पर्चेज भनेर दिएको छ इक्विपमेन्ट 2,50,000 है, यो दुइटै राख्नुहोस्। Purchase of equipment, purchase of equipment 2,50,000। Income statement पनि हेरिहालौँ, सेल पर्चेजको कुरा गरेछ कि नै भनेर। यसो हेर्दाखेरि कहीँ पनि कुरा गरेको छैन सेल्स गरेको भनेर, त्यसो भए ठिकै छ। अब सेल अफ इक्विपमेन्ट पनि छ 55,000, त्यही एडिसनलमा सेल्स अफ इक्विपमेन्ट सेल गऱ्यो भने प्लसमा। अब यसभित्र खोज्नुपर्ने अर्को है इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट चाहिँ नबिर्सिकन खोज्नु होला है। इन्भेस्टिङमा इन्भेस्टमेन्ट यसै साइड दिएको हुन्छ, हेर्नुहोस् यसै साइडमा इन्भेस्टमेन्ट 50,000बाट 1 लाख भएको छ, 50,000बाट 1 लाख भएको छ भन्न खोजेको इन्क्रिज भएको हो। इन्क्रिज हुनु भनेको पर्चेज हुनु हो। त्यसो भए purchase of investment 50,000 र एसेट्स इन्क्रिज भयो भने माइनसमा। यति गरिसकेपछि एडलेस गरेर हाम्रो आउँछ 2,45,000 माइनसमा। यो आएको एन्सरलाई net cash flow from investing activities। यति गरेपछि सी नम्बरमा सीको cash flow from financing activities। Cash flow from financing activities भित्र सेयर क्यापिटलबाट सुरु गर्नुहोस् भन्न खोजेको लाइब्रेरीबाट, तर यहाँ छुट्याएर दिएको छैन। हेर्नु सेयर क्यापिटल दिएको छ। सेयर क्यापिटल के भएको छ? 7 लाखबाट 9 लाख भएको छैन। त्यसो लेख्नुहोस् issue of share capital. Share क्यापिटलमा चाहिँ इस्यु लेखिन्छ। इन्क्रिज भएको छ भने सेयर क्यापिटल 2 लाखले इन्क्रिज भएको छ प्लसमा। त्यसकै तल सेयर प्रिमियम भनेर दिएको छ, यो यहीँ आउँछ सेयर प्रिमियम। सेयर प्रिमियम पनि बढेको छ, जहिले पनि बढेर आउँछ प्रायः जसो। सेयर प्रिमियम 50,000बाट 1 लाख भएको छ। Increase in share premium, increase in share premium, increase in share premium 50,000ले यो पनि प्लसमा। त्यसपछि 10% डिभेन्चर भनेर दिएको छ है, घटिरह होला। 2 लाखबाट 1,50,000 भएको छ। 50,000 यस कारणले घटाएछ कि हामीले तिरेको छ, त्यसलाई रिडम्सन भनिन्छ है। र तिर्ने बेला चाहिँ के हुन्छ, प्रिमियममा तिर्न सक्छ है, त्यो कुरा एडिसनमा बनाएको हुन्छ हैन अर्को क्वेसनमा। र यसमा चाहिँ यहाँ हेर्नुहोस् त दिएको छ premium on redemption, on debenture redemption. Redemption गर्दाखेरि 5,000 प्रिमियम तिर्यो रे, भन्न खोजेको बढी तिर्यो रे है। त्यसो भए यसलाई चाहिँ लेखिन्छ redemption of debenture with premium. यति बिगारेर हुन्छ है, हामी चाहिँ रिडम्सन लेखिदिन्छौँ तर प्रिमियम हेर्दैनौँ, त्यहाँ चाहिँ हेर्नै पर्ने हुन्छ। Redemption of debenture with premium. हेर्नुहोस् 50,000 हामीले तिरेको हो र प्लस 5,000 प्रिमियम तिरेको हो, भन्न खोजेको हामीले कति तिर्या हो, 55,000 तिरेको हो है। यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। अब त्यसपछि डिभेन्चर पछि के दिएको छ हेर्नुहोस्, यहाँ क्रेडिटर्स दिएको छ, आउटस्ट्यान्डिङ एक्सपेन्स दिएको छ, प्रोभिजन फर ट्याक्स दिएको छ, यो ब्याङ्क स्टक दिएको छ, यो त एन्सर हो हैन, तर त्यहाँ दिएको छैन। यहाँ हामीले निकाल्नु पर्नेछ। यहाँ यस्तो क्वेसनमा चाहिँ हामीले थाहा पाउँदैन है हाम्रो क्वेसन मिल्यो कि नै भनेर। यो हामीलाई चाहिँ मनैदेखि लाग्नु पर्यो कि हो मैले सही गरेको छ भनेर। नभए अरू क्वेसनहरूमा जस्तै यहाँ एन्सर दिएको छ हैन, क्यासको यो लास्टको क्लोजिङ ब्यालेन्स यो हो, एन्सर दिएको छ हामीलाई। तर यसरी दियो भने चाहिँ हामीलाई थाहा हुँदैन एन्सर मिल्यो कि नै भनेर। अब चाहिँ अर्को लास्टमा एउटा कुरा दिएको हुन्छ, डिभिडेन्ड पेड एडिसनलमा दिएको छ, 70,000 एडिसनल दिएको छ डिभिडेन्ड पेड भनेर। यो राख्नुहोस् डिभिडेन्ड पेड भनेर। डिभिडेन्ड पेड 70,000 हो माइनसमा। अब यति गरिसकेपछि एन्सर आउँछ net cash flow from financing activities, financing एक्टिभिटिजमा answer add lace गरेर सबै 2,50,000बाट माइनस 55,000 70,000 घटायो भने आउँछ एक लाख 1,25,000, 1,25,000 आउँछ। एक लाख 1,25,000 आउँछ। त्यसपछि यति गरिसकेपछि हैन हामीले के निकाल्नु पर्यो, नेट चेन्ज इन क्यास भनेर, नेट चेन्ज इन क्यास भनेर। नेट चेन्ज इन क्यास कसरी निकाल्छौँ हामी, ए को एन्सर, बी को एन्सर प्लस सी को एन्सर है। ए को एन्सर भनेको हाम्रो यो भयो 1,65,000, बी को एन्सर भनेको यो माइनसमा छ घटाउने, प्लस यो माइनस यो प्लस यो गरेर आउँछ हाम्रो एन्सर आउँछ नेट चेन्ज इन क्यासको एन्सर आउँछ 45,000 आउँछ है, 45,000 आउँछ, प्लसमा आउँछ यो 165,000, 165,000 प्लस 245 प्लस हैन माइनस माइनस 245 प्लस 120, 45,000 आउँछ। अनि यो 45,000 के गर्ने हो, एड गर्ने, यसमा एड गर्ने ओपनिङ क्यास ब्यालेन्स भनेर, ओपनिङ क्यास ब्यालेन्स भनेर। र ओपनिङ क्यास ब्यालेन्स कहाँ दिएको हुन्छ, क्वेसनमा दिएको हुन्छ, ब्याङ्क स्टक भनेर यहाँ दिइरहेछ है। ब्याङ्क भनेर दिन्छ कि त क्यास भनेर दिन्छ, कि त क्यास कि त ब्याङ्क भनेर सुरुको ओपनिङ हुन्छ, त्यही चाहिँ एड गर्नुपर्ने हुन्छ यहाँ 2.50 भनेर हो, 2,50,000। यति गरिसकेपछि जुन यहाँ आउँछ एड गरेर 2,95,000 आउँछ हो। र यसलाई चाहिँ क्लोजिङ ब्यालेन्स भनिन्छ, क्लोजिङ क्यास ब्यालेन्स। यति गरिसकेपछि सक्यो 10 मार्क्स। हामी भन्न खोजेको केही पनि छैन क्वेसनमा, जस्ट हामीले फर्मेट चाहिँ याद हुनुपर्छ, यति हो। हेर्नुहोस्, एकचोटि हेर्नुहोस्, बुझ्नु भएन भने दुईचोटि हेर्नुहोस् है। हस् त, thank you.